हजुरबा हजुरआमाहरूले हामीलाई भन्नुहुन्छ नि, हाम्रो पालामा यस्तो भएको भए हामी यस्तो गर्थ्यौँ होला, त्यस्तो गर्थ्यौँ होला, हामीले यस्तो गर्नु पर्थ्यो भन्ने खालको सुने जस्तै यहाँ पनि एकजना सिनियर भइसक्नु भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको आर्टिस्टहरूले चाहिँ अझै के के कुरामा चाहिँ उहाँहरूले अझै पनि यत्रो मौकालाई चाहिँ अझै उहाँहरूले क्यास इन गर्नुभएको छैन, ट्याप इन गर्नुभएको छैन जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर। यस्तो हो, अहिले जुन युगमा हामी छ यहाँनिर अहिले टिकटकको कुरा गर्नुभयो होइन, टिकटकहरूबाट हो तपाईँले भने जस्तै त्यो कुराहरू तपाईँको टिकटकमा चाहिँ ऊ गरेपछि तपाईँको कति प्राय गीतहरू भाइरल हुन्छ होइन, त्यो एउटा आफैमा एउटा ऊ छ, त्यहाँ सुन्दरता छ त्यसको फेरि होइन तपाईँको।
हो।
तर हजारजनाले टिकटकमा हाल्दैमा हजारजनाकै भाइरल हुन्छ भन्ने चाहिँ छैन होइन, यो एकदम सेलेक्टेडमा र एउटा कुरा एउटा लकको पनि कुरा छ यहाँ होइन, जसको नसिबमा लेखा छ त्यो अगाडि आइ नै हाल्छ, कसैले रोकेर रोक्न सकिँदैन होइन।
छैन।
यो सङ्गीत भन्ने चिज चाहिँ मलाई त्यस्तो लाग्छ क्या, तपाईँको एउटा मात्र जुन प्रोफेसन हो यो जुन कलाकारिता क्षेत्र, जहाँ यो चाहिँ तपाईँको यो गीत गाउने भनेको त तपाईँको पैसाले पनि हुन्न, हेर्नुहोस् है, पैसाले पनि हुन्न, तपाईँको कुनै सोर्स फोर्सले पनि पावर जतिसुकै ठुलो पावरले पनि नहुने हेर्नुहोस्।
हो।
त्यसरी हुने भए त तपाईँको यहाँ त राष्ट्रपति राजाको छोरा चाहिँ सबै गायक फेमस, सबभन्दा फेमस गायक उहाँहरू हुन्थ्यो होइन। त्यस कारणले गर्दा यसो पावर पैसा केही चल्दैन।
हो।